लामो समयदेखि एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र आयो भैरव फिल्म अब 2077मा आउने भएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। पछिल्लो समय एक्सन स्टार निखिलको फिल्म नआएको लामो समय भइसकेको छ। निखिलको फिल्म नआएको कम्तीमा पनि 1.5 वर्ष भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय निखिलको फ्यानहरू निखिलको नयाँ फिल्म कहिले आउँछ, कहिले हेर्न पाइन्छ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। एक्सन स्टार निखिलले नेपाली कथानक चलचित्र भैरव फिल्मबाट करिब 5 वर्षपछि कमब्याक गरेका थिए। त्यतिखेर दर्शकबिनहरूले भैरव फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो र भैरव फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित पनि भएको थियो। नेपाली कथानक चलचित्र भैरव फिल्म सुपरहिट साबित भइसकेपछि त्यतिखेर भैरव 2 निर्माण हुने भनेर एकदमै धेरै चर्चा भइरहेको थियो। भैरव फिल्ममा काम गरिसकेपछि निखिलले ब्याक टु ब्याक थुप्रै फिल्महरूमा काम गरेका थिए। तर भैरव फिल्मपछि आएको फिल्महरूले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएन। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय निखिलको फिल्म नआएको 1.5 वर्षभन्दा पनि बढी भइसकेको छ। अब चाँडै नै निखिलले आयो भैरव फिल्म निर्माण गर्दैछन्। करिब 1 वर्षदेखि यता आयो भैरव फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। अब यो फिल्म 2077मा आउने भएको छ। त्यसै गरी पछिल्लो समय आयो भैरव फिल्ममा नायिका सञ्जिता लुइटेलको नाम पनि एकदमै धेरै जोडिरहेको छ र दर्शकबिनहरूले आयो भैरव फिल्ममा निखिल र सञ्जिता लुइटेलको जोडी हुनुपर्छ भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ। र पछिल्लो समय आयो भैरव फिल्ममा सञ्जिता लुइटेल हुन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। आयो भैरव फिल्म लभ स्टोरी र फुल एक्सनमा आधारित रहनेछ। निखिलको करिब 2 वर्षको ग्यापमा आयो भैरव फिल्म रिलिज हुनुभएको छ, जसको कारणले गर्दाखेरि पनि आयो भैरव फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। निखिलले अभिनय गरेको पछिल्लो चलचित्र रहेको थियो भिलेन। भिलेन फिल्म गत वर्ष रिलिज भएको थियो। भिलेन फिल्म रिलिज भइसकेपछि निखिलको कुनै पनि फिल्म रिलिज भएको छैन। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र अब चाँडै नै सुटिङ सुरु हुन लागेको र 2077मा देशभर रिलिज हुन लागेको नेपाली कथानक चलचित्र आयो भैरव फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।